लिखित भाषण पढ्नुभयो, ठिक छ। प्रमुख प्रतिपक्षी दललाई सरकारको आलोचना गर्ने अधिकार हुन्छ। हामीले प्रमुख प्रतिपक्षी दलले सरकारको समर्थन गरिदियोस्, प्रशंसा गरिदियोस् भनेर अपेक्षा पनि गरेको होइन। त्यस्तो अपेक्षा संसदीय प्रणालीमा गर्न पनि सकिँदैन। तर आलोचना तथ्यमाथि त होस्, आलोचना आधारहीन त नहोस्, आलोचनाले सत्यलाई इङ्गित त गरोस्। यो सत्य र तथ्य भने त कस्तो भयो भने यसको र प्रचण्डजीको भेटै नहुने, कहिले पनि भेट नहुने उहाँहरूको। जहाँ सत्य छ त्यहाँ प्रचण्ड र माओवादी पार्टी छैन, जहाँ तथ्य छ त्यहाँ प्रचण्ड र माओवादी पार्टी छैन, जहाँ जनताको आकाङ्क्षा छ, बहुसङ्ख्यक जनताको आकाङ्क्षा, त्यहाँ माओवादी पार्टी छैन। भएदेखि मुलुकको अर्थतन्त्र विकासको लागि, मुलुकको आर्थिक पुनरुत्थानको लागि, मुलुकमा उद्योग धन्दा बढोस् भनेर ल्याएको यो अध्यादेशको कुन चाहिँ मुद्दामा विरोध गर्नुपर्ने ठाउँ छ? गरौँ छलफल। उद्योगपतिले स्वागत गर्ने, युवाहरूले स्वागत गर्ने, सारा जनताले स्वागत गर्ने, प्रचण्डजीलाई अरुचि हुने। बडा के भयो यो प्रमुख प्रतिपक्ष र जनताको त भेटै नहुने। जानुहोस्, भाषण गर्नुहोस्, घुमेर आउनुहोस्, मलाई जनताको भावना मैले बुझाएको छु भनेर भन्नुहोस्, केही छैन। त्यो अधिकार तपाईँलाई छ। जनताबाट निर्वाचित भएर आउनु भएको छ। अहिले पनि एउटा रेस्पोन्सिबल पोस्ट हो, संवैधानिक पोस्ट हो प्रमुख प्रतिपक्षी दलको नेता भनेको। र के पनि हो भन्दाखेरि वेटिङ प्राइम मिनिस्टर पनि हो। जो प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ त्यसलाई प्रधानमन्त्री पदको स्वाभाविक दावेदारको रूपमा पनि हेरिन्छ। अनि प्रधानमन्त्री पदको स्वाभाविक दावेदारले यसरी तथ्यहीन कुराहरू कुण्ठा व्यक्त गरेर मुलुक अगाडि जान्छ, जाँदैन। सभामुख महोदय, म टुङ्ग्याउँछु, म टुङ्ग्याउने ठाउँमा आइपुगेँ। जब नेहरू मरे, अटल बिहारी वाजपेयीले बडा भावुक र उदास भएर पार्लियामेन्टमा भने, एउटा सपना चकनाचुर भयो, एउटा मिठो गीतको अन्त भयो, एउटा उज्यालो ज्योति अनन्तमा बिलायो। सिक्नुहोस्, हामीले यो पार्लियामेन्टमा यस्ता मान्छेहरू खोजेको, यस्ता नेताहरू खोजेको, चाहे त्यो प्रतिपक्षमा होस् चाहे त्यो सत्ता पक्षमा होस्, उसले बोल्दाखेरि देश बोलोस्, उसले बोल्दाखेरि जनताको भावना अभिव्यक्त होस्, उसले बोल्दाखेरि देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यो चाहिँ नेता नेपालीले जन्माए भनेर गर्व गर्न सकोस्। त्यसैले म प्रमुख प्रकारको अङ्ग होइन भन्नुहोला, तर यो संसदको अङ्ग हो, यो सिस्टमको अङ्ग हो, एउटा सिस्टमको जिम्मेवार पक्ष हो तपाईँ। त्यसैले यो अध्यादेशले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने, मुलुकको भविष्यलाई अगाडि बढाउने, मुलुकबाट बाहिरिन लागेका युवाहरूलाई यही नेपाली माटोमा तिम्रो सपना फल्छ फुल्छ बस्छ भनेर बाटो देखाउने अध्यादेश हो। त्यसैले यो अध्यादेशलाई अलिक फराकिलो ढङ्गबाट हेर्नुहोस्, फराकिलो क्षितिजबाट हेर्नुहोस्। काग तलबाट उड्छ, गिद्ध र चिल माथिबाट उड्छ। त्यसैले उसले धेरै कुरा देख्छ। तपाईँ कावा खानुहुन्छ भने म सक्छु सभामुख महोदय, कावा खानुहुन्छ भने क्षितिजमा अझ माथि खानुहोस् र तथ्यहरूलाई गहिराईबाट हेर्नुहोस्, उचाइबाट हेर्नुहोस् र सत्यलाई हृदयङ्गम गर्नुहोस्।
मान्य सदस्य, समय सकियो।
अन्तमा फेरि पनि पक्ष विपक्ष नबन्नु, यो अध्यादेशलाई कार्यान्वयन गर्ने दिशामा तपाईँ र तपाईँको दलले मतदान गरोस्, गर्ला भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय वर्षमान पुन, समय 7 मिनेट, त्यसपछि माननीय सोभिता गौतम।
सभामुख महोदय, म हिजो संसदको प्रमुख दल, ठुलो दलका सभापति माननीय शेरबहादुर देउवाजीको जिल्ला, गृह जिल्ला डडेलधुरा पुगेर आएँ, आजै मात्र फर्केको छु। त्यहाँ पुग्दा एउटा ठुलो नदी।